हेलो साथीहरू, अब चाहिँ हामी धराने भेलामा, धरान आर्टको भेलामा, समाजको भेलामा चाहिँ हामी जाँदैछौँ होइन। त्यहाँ पुगेर हजुरहरूलाई देखाउनेछौँ हाम्रो धरान आर्टमा चाहिँ को को हुनुहुन्छ यहाँ हङकङमा चाहिँ होइन। सबैजनासँग भेटघाट गराउनेछौँ, रमाइलो गर्नेछौँ। Keep watching. यता चाहिँ लाइकमा र लाइकमाको बाबा हुनुहुन्छ। लाइकमा चाहिँ निदाउनु खोज्दैछ
फुटबल म्याच हुन आँटेको छ, आर्सेनल र टोटनह्याम।
हो। यता दिदी हुनुहुन्छ, आज दिदीलाई कुल दिएछ, स्मार्ट एन्ड कुल। यहाँ चाहिँ दिदी उभिराख्नु भएको छ। अब यहाँबाट आउनुभयो दाइ दिदी। लाइकमा चाहिँ अब सुत्नु सुत्नु आँट्दैछ। अब हामी त्यहीँ गएर हजुरहरूलाई भेट्नेछौँ। See you. हामी चाहिँ धरान समाजको भेलामा चाहिँ आएर चाहिँ अब खाने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ हाम्रो स्टार्टरमा चाहिँ यी सबै खानेकुराहरू रहेको छ। बाबाले खाँदै हुनुहुन्छ। बाबा कस्तो छ खानेकुरा? दामी। यता चाहिँ भाउजू, हेलो। मुक्साम, हेलो। दिदीहरू, ल हाम्रो चाहिँ अब स्टार्टर खानेकुरा स्टार्ट भएको छ। ल खाऊँ है त साथीहरू। बाइकमा चाहिँ त्यहाँ छ।
अतिथि ग्रहणको आसन ग्रहणको क्रममा यस सभाका अध्यक्ष अथवा धरान समाज हङकङका अध्यक्ष श्रीमान खड्गबहादुर माफेज्यूलाई आफ्नो
फुपूलाई लात्ता लाग्यो क्या हो? ठिक छ, रमाइलो भइरहेछ। नानी यहाँ सुतिरहेको छ। फुपूसँग गफ गर्दैछु धेरै पछि, आफ्टर लङ टाइम गफ हुँदैछ हाम्रो यहाँ, सिरियस गफ है फुपू।
अतिथि आसन गरिदिन हुन विनम्र
धरान आर्ट समाज कार्यक्रमको यो है ब्यानर चाहिँ। यहाँ चाहिँ अब भरे एकछिनमा अतिथि समारोह हुन्छ। हाम्रो चाहिँ ठिक्क हाम्रो धरान आर्ट समाजको अध्यक्ष ज्यू आउनुभएछ काका। अहिले चाहिँ हाम्रो धरान आर्ट समाजको कार्यक्रम सुरु भयो।
अतिथि आसन ग्रहणका क्रममा
हाम्रो धरान आर्टको 18औं वार्षिक भेटघाट।
हाम्रा धरान आर्ट समाज हङकङका हाम्रा अति प्रिय भतिज भान्जा,
यहाँ चाहिँ एकदम अतिथिहरूलाई पुरा सम्मान गरिँदैछ अतिथिहरूलाई।
जो इन्ट्रा फाउन्डेसन अमेरिकाद्वारा सञ्चालित नेपालमा आयोजित मेरो भोइस युनिभर्स सिजन 2मा हङकङबाट प्रतिनिधित्व गरेर टप 40मा पुग्न सफल हुनु।
अहिले चाहिँ यहाँ चाहिँ हाम्रो सबै धरान आर्ट समाजको याकान यति होटलमा। नमस्कार नमस्कार।
यसै गरी हङकङ तरहरा मञ्चका सचिव श्रीमान राम प्रसाद राईज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। राम प्रसाद राईज्यू
के छ त अनि हौ?
अगाडि आएर
भिडियो
अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो वरिष्ठ क्यामराम्यानहरू। तर हाम्रो काका त एभरग्रिन ह्यान्डसम हो।
यसै गरी लान्दाली कल्याण समाज हङकङका।
अहिले चाहिँ फोटो सेसन हुँदैछ, धरान आर्टको फोटो सेसन। लक्ष्मी आएन यता है। आज धरान आर्टको अब लेडिज ग्याङको फोटो अरे है। ल ल ल ल। अब चाहिँ हाम्रो यहाँ हौजी हुनु आँटेको छ है। चिट्ठा उडाउँदैछ दाइले, चिट्ठाको धरान आर्टको चिट्ठा। अब यहाँ चाहिँ यस्तो छ है। अब चाहिँ लगभग हाम्रो यहाँ धरान आर्ट कार्यक्रम सिद्धिनु लाग्यो। अब चाहिँ चिट्ठा होला। सबै यहाँ भएको चाहिँ धरान आर्टकोहरू है। हामी धरान आर्ट। यहाँ हाम्रो भतिजले चाहिँ यहाँ लकी ड्रको कुपन गर्दो रहेछ। यो चाहिँ प्राइज रहेछ है हाम्रो यो। आमा, first prize, second prize, third prize. ल है, हाम्रो यहाँ अब चिट्ठा हुँदैछ धरान आर्ट फटेबोल भेटघाट। ल ल, रेडी गर्दैछ, रेडी।
हामीसँग जम्मा 6वटा पुरस्कार रहेको छ। 3वटा यहाँ गिफ्ट देख्नुहुन्छ तपाईँहरूले, देख्नुहुन्छ। र त्यसै गरी 3वटा चाहिँ लाइसी, यानि कि रकम नै छ यहाँनिर, कति कति छ के छ त्यो मलाई चाहिँ थाहा छैन।
ल है ल
मलाई चाहिँ जस्ट राफल चिठा सुरु गर्न लागिरहेका छौँ। तपाईँहरूको अर्धकटी यहाँ छ र अर्धकटीको जुन नम्बर हामीले अघि रजिस्टर गरेका छौँ त्यो रजिस्टर यहाँ छ र यसमा चाहिँ तपाईँहरूको नाम अघि आउँदाखेरि किन लेखिएको भन्दाखेरि यसैको लागि हो। र यहाँको नम्बर आएपछि तपाईँहरूलाई पनि थाहा हुँदैन होला, सायद नम्बर तपाईँहरूले याद गर्नुभएको छैन, त्यसैले तपाईँहरूको नम्बर के कति हो त्यो थाहा छैन। एकै तालमा पऱ्यो भने तपाईँहरूको भाग्य चाहिँ यहाँ लुकेको छ है त। अब हामी मुक्साङलाई यहाँनिर एउटा यो पिक गर्न रिक्वेस्ट गर्छु है त। मुक्साङ ल एउटा आँखा चिम्म गरेर यस पापालाई दिने, पापालाई मलाई दिनुहोस्, म नम्बर भन्छु, पापाले नाम भन्नुहुन्छ। अब यो छैटौँ स्थानको लागि हामीसँग आएको नम्बर छ
45, 45।
45। 45 कसको त्यो तपाईँहरूलाई थाहा छ छैन? एकैछिन है त, यहाँ नाम त यहाँ छ, तपाईँहरूलाई थाहा छ, अलिकति अन्दाजा तपाईँहरूले लाउनु भएको छ। 45 कसको होला? कला लिम्बू।
आउँछु भन्थ्यो भन्दा भन्दा होइन, अनि त्यही भएर आज मेरो
ल बधाई छ लु, बधाई छ ल।
के लागिरहेको थियो आज यस्तो केही हुन्छ होला?
लागेको थिएन म।
के कुराबाट चाहिँ कन्फर्म भएन? यहाँ कला छ्यामा सँगै फ्यामिलीवाला भएर चाहिँ विकास नै हो भन्ने हामीलाई कन्फर्म भयो। त्यसैले गर्दाखेरि यसको लागि हामी पुरस्कार हस्तान्तरण गरिदिनुको लागि हाम्रो भुपु अध्यक्ष बिरु श्रेष्ठज्यूलाई यहाँ आइदिनु अनुरोध गर्छु।
पकाइदियो त केही एकछिन। ल बाबाले लु एउटा
प्लिज आउनुहोस् छिटो, यहाँनिर घरको कार्यक्रममा गाली गर्नु पनि पाइन्छ यहाँनिर।
ल विकास काकाले पारे ल।
ल कङ्ग्रेचुलेसन विकास। ल
आमा ल त लु ल
ल फोटो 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 फोटो। ल यहाँ त बोल्नै पऱ्यो नि यति त होइन। ल कस्तो चाहिँ भइरहेको छ, कस्तो चाहिँ
गिफ्ट पाएँ है, धेरै खुसी लागिरहेछ त्यति हो।
यो मात्र पाउनु होइन, अब अरू पनि पाउनुपर्छ साथी।
अझै 5वटा बाँकी छ, अझै
बुझ्दैन कुरा बुझिसक्यो होइन त,
5वटा बाँकी छ है।
पाँचवटा बाँकी छ। एनिवेज ल फेरि फेरि पनि कङ्ग्रेचुलेसन, खुसी लाग्यो है।
Thank you.
ल त लु कङ्ग्रेचुलेसन ल।
ल धन्यवाद। अब हाम्रो चौथो पुरस्कार यानि कि अनि मामालाई पनि यता कता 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 एकछिन त बोल्नुपर्छ, कस्तो फिल भइरहेको छ।
आमा
I think first time नै होला होइन एटेन्ड गरेको।
दुई शब्द अरे।
ल
नमस्ते सबैजनालाई। म चाहिँ यता देउ मान लिम्बूको छोरी हो। अब पहिलोचोटि आएको म यहाँ प्रोग्राममा, त्यसलाई धन्यवाद सबैहरूलाई।
बाबा चाहिँ यता छ, ऊ क्यामेराम्यान बाबा चाहिँ यता छ, बाबा चाहिँ
यहाँनिर कस्तो भइरहेको छ अहिले, जो पनि अघि कला बहिनी फर्स्ट टाइम आएको, यहाँनिर बहिनी पनि फर्स्ट टाइम आएको, सबैले प्राइज पाएको, यसको मतलब नेक्स्ट टाइम पनि आउनै पर्छ, आफ्नै हो, आउनै पर्छ, अबदेखि कन्टिन्यू है। एनिवेज कङ्ग्रेचुलेसन, ल धन्यवाद। ल ल ल यहाँ फोटो पनि ल तस्बिर हो सायद कुछ। ल देखाउनु बाबा।
ल लु बाउ छोरी
By the way forever young papa evergreen.
ल
ल यता आउनुहोस्, यहाँ भेनाले दिँदै हुनुहुन्छ, भेनाले पऱ्यो पुरस्कार लाइसी।
ल
फेरि प्र्याङ्क गरेको भनेर फेरि प्र्याङ्क गरेको होइन नि, प्र्याङ्क गरेको होइन के कसम भनेको, प्र्याङ्क गरेको भनेर फेरि साँच्चै परेको।
भेनाले सालीलाई दियो क्या, के हो आज त? हो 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 हो
यहाँनिर अब साली कसको भेनाको त्यो चाहिँ नभनौँ, लाइसी मात्रै दिउँ ल।
ल यो चाहिँ खिच्नै पर्छ।
ल दोस्रो पुरस्कारको लागि भिवा लिम्बूलाई जोरदार तालीहरू बधाई, धन्यवाद।
ल आमा ल
काका तपाईँ कता काटेको? तपाईँ चाहिँ धन्यवाद तपाईँलाई। ल अनुभव त सेयर गर्नु न, घरको भाइले पारेको छ, दिदीले पारेको छ, कति भाग्य भाग्य, कताबाट आयो यस्तो भाग्य?
आमा बाबाले दिएको सबै भाग्यहरू यो।
धरानाथले दिएको भाग्य र यो भाग्य सधैँ तपाईँ माझ रहिरहोस्। हाम्रो धरानाथको आशीर्वाद माया तपाईँ अनि काकालाई पनि साथै दुवैजनालाई। र कस्तो लागिरहेको छ यति मात्रै भनिदिनु।
एकदम खुसी लागिरहेको छ फर्स्ट टाइम होइन, फर्स्ट टाइम पाएको मैले।
सबै आज फर्स्ट टाइम पाउनेहरू मात्र छन् होइन। त्यो फेरि तपाईँ अनएक्सपेक्ट बाहिर उता गएर आउनु भएको थियो, तपाईँलाई थाहा पनि थिएन यो।
थाहा थिएन।
ल ल धन्यवाद दिदी छ्यामा जे भए पनि ल आफ्नै हो। ल धन्यवाद, फेरि पनि कङ्ग्रेचुलेसन।
ल ल
अब हामीसँग मात्र पहिलो
ल अब पहिलो रहेको छ 132, 132।
132, 132, 132। यो हाम्रो फेरि पनि धन्यवाद, मामालाई पनि धन्यवाद र तपाईँलाई विशेष धन्यवाद प्लस बधाई।
राम्रो नाच्दो रहेछ है। खतरा डान्स गर्नेहरूको चाहिँ।
यो चाहिँ धरान आर्ट समाजको यो चाहिँ अब केटाको ग्रुपको फोटो यहाँनिर खिच्न गइरहेका छौँ। अब केटीहरूको चाहिँ अघि भइसक्यो है।
हस् त साथीहरू, आजको भिडियो यति नै। मन परेमा लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै